माथिको कुरामा मन लगाउँदा अनन्त आशा बलियो हुन्छ। सबैले माथिको कुरामा मन लगाउँदा अनन्त आशा बलियो हुन्छ। हामी दोस्रो कोरिन्थी 4:17 र 18 पदमा पनि हेर्ने हो भने के भनेको छ भने तपाईँलाई मैले त्यहाँ बताउन चाहेँ, जस्तै हालका दुःखहरू क्षणिक छन् तर परमेश्वरले अनन्त महिमा तयार गर्नुभएको छ। माथिको कुरामा मन लगाउँदा वर्तमान समस्याभन्दा अनन्त प्रतिफलमा हामी ध्यान केन्द्रित हुन्छ अरे क्या। कहिलेकाहीँ तपाईँहरू मेरो जीवनमा क्षणिक दुःख आउँछ, तर परमेश्वरले हाम्रो निमित्त अनन्त क्षणिक रूपमा रोग, क्षणिक रूपमा विभिन्न प्रकारका समस्या तपाईँ मेरो जीवनमा आए तापनि यदि हामी माथि कुरामा मन लाउँछ भन्दाखेरि परमेश्वरले हामीलाई त्यो कुराको पनि प्रतिफल दिनुहुन्छ भन्ने कुरा हामी बुझ्न सक्छौँ। हालेलुया। अनि फिलिपीको पुस्तक 3 अध्यायको 20 र 21 पदमा पनि के लेखेको छ भने हाम्रो नागरिकता स्वर्गमा छ भनेको छ। हामी प्रभु येशूको दोस्रो आगमनलाई प्रतीक्षा गरिरहेका छौँ भन्ने कुरा बताइरहेको छ। त्यो कारण यस आशाले हामीलाई विश्वासीलाई चाहिँ विश्वासमा स्थिर गर्नुहुन्छ। के भन्दाखेरि चाहिँ हाम्रो नागरिकता चाहिँ स्वर्गमा छ भन्ने कुराले। हालेलुया। अर्को कुरा तेस्रो यूहन्ना है, तेस्रो यूहन्ना 14:1-3 ले पनि के भन्छ भने येशूले आफ्ना चेलाहरूका लागि स्थान तयार गर्न जानुभएको छ, फेरि आउनुहुनेछ भन्नुभएको छ है। स्वर्गको प्रतिज्ञाले हाम्रो मनलाई सान्त्वना र आशा दिन्छ। प्रभु येशूले के भन्नुहुन्छ? म तिमीहरूको निमित्त ठाउँ तयार पार्न गइरहेको छु भन्नुभएको छ। हामीलाई यो कुरा के आशा दिन्छ भने हाम्रो निमित्त स्वर्गमा ठाउँ छ र प्रभु चाहिँ हामीलाई लिन आउनुहुन्छ भन्ने आशा छ। त्यस कारणले गर्दा हाम्रो मन चाहिँ माथिका कुरामा लाउनुपर्छ। ताली बजाउनुहोस्। हालेलुया। अर्को कुरा पहिलो पत्रुस 1 अध्यायको 3-4 लाई निकालौँ। अब बाइबल खोलौँ। पहिलो पत्रुस 1 अध्यायको 3-4 के भनेको छ? पहिलो पत्रुस 1 अध्यायको 3-4 मा परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्टका पिता धन्यका हुनुहुन्छ। उहाँको महान कृपाले मृत्युबाट येशू ख्रीष्टको पुनरुत्थानद्वारा एउटा जीवित आशाको निमित्त हामी नयाँ गरी जन्मेका छौँ। स्वर्गमा तिमीहरूका निमित्त साँची राखेको उत्तराधिकारी अविनाशी, विशुद्ध, नओइलाउने किसिमको छ भनेको छ। याद राख्नुहोस्, विश्वासीका लागि चाहिँ अविनाशी, निष्कलङ्क र कहिले नओइलाउने उत्तराधिकार स्वर्गमा सुरक्षित रहेको छ। स्वर्गमा हाम्रो निमित्त सम्पत्ति छ, स्वर्गमा हाम्रो निमित्त अधिकार छ। कसको निमित्त? विश्वासीको निमित्त, प्रभु येशूलाई विश्वास गर्नेका निमित्त, तर प्रभु येशूलाई विश्वास नगर्नेका निमित्त होइन प्रियहरू। हालेलुया। त्यो कारणले गर्दा यसले हामीलाई अनन्त जीवनको निश्चित आशा दिन्छ। त्यो कारणले गर्दा हाम्रो बाइबलले भन्छ, जहाँ तिम्रो धन छ त्यहाँ तिम्रो मन छ। यदि हामी स्वर्गीय कुरालाई, परमेश्वरको कुरालाई हाम्रो धन बनाउँछ भने हाम्रो मन चाहिँ कहाँ हुन्छ? स्वर्गीय कुरामा हुन्छ। आमेन। यदि हामी यो पृथ्वीको कुरालाई धन बनाउँछ भने हाम्रो मन पनि कहाँ हुन्छ भने यस पृथ्वीकै कुरामा हुन्छ। यो कुरा हामी बुझौँ। हालेलुया। अब हामी बाइबलमा उदाहरण हेर्न सक्छौँ, जस्तै अब्राहमको कुरा हामी हेर्न सक्छौँ। हिब्रूको पुस्तक 11:8-10 मा तपाईँले हेर्नुभयो भने के छ भने अब्राहमले परमेश्वरको आज्ञा मानेर आफ्नो देश छोडे, किनकि उनले परमेश्वरले तयार गर्नुभएको अनन्त सहरको आशा गरेका थिए। उनको विश्वास स्वर्गीय प्रतिज्ञामा केन्द्रित थियो है। अब्राहमलाई परमेश्वरले जुन ठाउँमा बसेको थियो नि त्यो ठाउँमा ठाउँ छोड्नको निमित्त भन्नुभयो, अनि अब्राहमले परमेश्वरको कुरा सुनेर त्यो ठाउँ छोडे। अनि यो कुराले के सिकाउँछ भन्दाखेरि है, हामीले पनि परमेश्वरले जुन कुरा हामीलाई छोड भन्नुहुन्छ नि त्यो कुरा छोड्नुपर्छ क्या, तब मात्रै प्रभुको महिमा हुन्छ। अनि छोड भनेको कुरा चाहिँ त्यो पक्रिराख्यो भने चाहिँ प्रभुको महिमा हुँदैन है। यो कुरा बुझ्नु पर्यो। हालेलुया। अब यसको व्यवहारिक प्रयोग के छ, प्र्याक्टिकल एप्लिकेसन भन्दाखेरि चाहिँ कठिनाइमा पनि स्वर्गीय आशा नछोड्नुहोस् भनेको छ। याद राख्नुहोस्, आज तपाईँ र मेरो जीवन जस्तो सुकै कठिनाइ, दुःख, कष्ट, आपद आए तापनि स्वर्गमा तपाईँ र मेरो निमित्त ठाउँ तयार छ। स्वर्गमा तपाईँ र मेरो निमित्त चाहिँ स्वर्गीय घर छ भन्ने कुरा चाहिँ हामी बिर्सनु हुँदैन। हालेलुया। येशूको दोस्रो आगमनको प्रतीक्षामा पवित्र जीवन जिउनुहोस्। येशूको आगमन, प्रभु येशू चाहिँ हामीलाई लिन आउनुहुन्छ। हामी एकदम सुन्दर सजिएर एकदम चिरिबिरी चट्ट भएर दुलै, किनकि दुलालाई लिन, के अरे दुलैलाई दुलहा आउनुहुन्छ अनि त्यो बेहुली, त्यो दुलही, त्यो दुलहा आउने बेला चाहिँ कपाल पनि डोको जस्तो, अनुहार पनि न मैलो न मैलो, सिगान राल, छ्या छ्या चुचु, हेर्नुहोस् त, त्यस्तो मन पर्ला दुलालाई भात तर्सिन्छ होला एकछिन त, होइन त? त्यो कारणले गर्दा प्रियहरू, पाप र दुष्टता सबै कुराबाट अलग भएर हामी ख्रीष्टको एकदम सुन्दर दुलैको रूपमा सजिएर यो पृथ्वीमा जीवन जिउनुपर्छ। प्रभुको महिमाको लागि ताली बजाउनुहोस्। हालेलुया, आमेन, हालेलुया। कतिजना बुझ्दै हुनुहुन्छ भन्नुहोस् त? हालेलुया। अर्को कुरा, संसारको अस्थायी कुरा भन्दा स्वर्गीय उत्तराधिकारलाई मूल्य दिनुहोस्। संसारका नाश हुने कुराको लागि समय दिनुभन्दा बरु स्वर्गीय कुरालाई चाहिँ हामीले के दिनु पर्यो भने समय दिनु पर्यो। अरूलाई पनि स्वर्गको आशाको सुसमाचार सुनाउनुहोस् भनेको छ। प्रियहरू, तपाईँ र मैले पनि अरू मानिसहरूलाई पनि स्वर्गीय आशाको सुसमाचार सुनाउनु पर्दछ। आमेन। अब हामी वचनको अन्तिम अन्तिमतिर छौँ, ध्यान दिएर सुन्नेछौँ, कोही पनि हल्ला गर्ने छैनौँ, ध्यान दिएर सुनौ है त। हालेलुया। अब अर्को कुरा छ, माथिको कुरामा मन लगाउने विश्वासीले परमेश्वरको महिमा प्रकट गर्छ भनेको छ है। A believer who sets their mind on things above glorifies God भन्छ है। माथिको कुरामा मन लगाउने विश्वासीले परमेश्वरको महिमा प्रकट गर्छ भन्छ है त। हामी मत्तीको पुस्तक हेरौँ। मत्तीको पुस्तक 5 अध्यायको 14 देखि 16 पढ्नुहोस् त कसैले।
तिमीहरू संसारका ज्योति हौ। डाँडामा बसालिएको सहर लुक्न सक्दैन। मानिसहरूले बत्ती बालेर पाथीले तौसक्दछन्, तर सामदानमा राख्दछन् र घरमा हुने सबैको निम्ति त्यसले उज्यालो दिन्छ। यसरी नै तिमीहरूको ज्योति मानिसहरूका सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका कुकर्म देखून् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्।
हालेलुया। अनि येशू प्रभुले यहाँनिर चाहिँ आफ्नो चेलाहरूलाई संसारको ज्योति भन्नुभएको छ। जब हाम्रो मन माथिको कुरामा केन्द्रित हुन्छ, हाम्रो जीवनले अन्धकारमा पनि उज्यालो फैलाउँछ। मानिसहरूले हाम्रो असल काम देखेर परमेश्वरको महिमा गर्दछन्। हालेलुया। यो कुरालाई बुझौँ। अर्को कुरा हामी यूहन्ना 15:4-8 हेर्ने हो भने के भनेको छ भन्दाखेरि येशूमा रहँदा मात्रै हामी धेरै फल फलाउन सक्छौँ। माथिको कुरामा मन लगाउने विश्वासी ख्रीष्टसँग घनिष्ठ सम्बन्धमा हुन्छ अरे। आमेन। र त्यसको फलस्वरूप फलदायी जीवन जिउँछ भनेको छ। अर्को कुरा हामी हेरौँ कलस्सीको पुस्तक 3:17, हामीले बोल्ने हरेक शब्द र गर्ने हरेक काम प्रभु येशूको नाममा गर्नुपर्छ भनेको छ। माथिको कुरामा मन लगाउनु भनेको सम्पूर्ण जीवन परमेश्वरको महिमाको लागि समर्पित गर्नु। हालेलुया। अर्को कुरा पहिलो कोरिन्थी 10:31 पनि म पढ्नेछु, छिटो छिटो ध्यान दिएर सुन्नुहोस्। के भनेको छ? खाने पिउने वा जुनसुकै काम गर्दा पनि परमेश्वरको महिमाको लागि गर्नुपर्छ भने तिमीहरू खाओ पियो जे गर, तर प्रभुको महिमाको लागि गर भनेको छ त्यहाँ। हालेलुया। त्यो कारण स्वर्गीय सोच भएको विश्वासीले साधारण कामहरू पनि परमेश्वरको सम्मानका लागि गर्छ। यो त सानो काम हो, चप्पल मिलाउने काम गर्नुहोस् भन्दाखेरि ए त्यस्तो यस होइन है, त्यो त प्रभुले दिएको आज्ञा। टक्क कुच्चो लाउने काम पनि यो त राम्रो कुरा हो, टोइलेट सफा गर्ने कुरा पनि सानो सानो कुरा, भाँडा मस्काउने कुरा पनि यो त प्रभुले मलाई दिएको जिम्मेवारी हो, गर्नुहोस् त। प्रभुले स्वर्गीयको कुरामा मन लाउने व्यक्ति त्यो त्यसरी इमान्दार हुन्छ के। आमेन। यो त सानै काममा यस्ता काम भन्दैन के। त्यो कारणले गर्दा प्रियहरू, स्वर्गीय कुरामा मन लाउने व्यक्तिको जीवन चाहिँ फरक हुन्छ। आमेन। अर्को कुरा हामी बाइबलमा उदाहरण देख्न सक्छौँ, जस्तै दानियलको उदाहरण। दानियलको पुस्तक 6 अध्यायको 3-10 हेर्नुभयो भने दानियलले जस्तै बेबिलोनमा बस्दा पनि आफ्नो मन परमेश्वरमा लगाए, उनले प्रार्थना गर्न छोडेनन्, सम्झौता गरेनन्, परमेश्वरप्रति विश्वासयोग्य रहे। सिंहको खोरबाट परमेश्वरले उनलाई बचाउनु भयो। त्यस घटनाद्वारा सम्पूर्ण राज्यमा परमेश्वरको महिमा भयो। बेबिलोनमा बस्दाखेरि याद राख्नुहोस् है, बेबिलोनमा बस्दाखेरि दानियलले कुनै पनि कुरामा सम्झौता गरेनन्। त्यहाँको के भन्छ, त्यहाँको राजाले सुनको मूर्तिलाई ढोग्नु भनेको, तर प्रार्थना नगर्नु भनेको थियो, र पनि उसले दिनमा तीन तीन पल्ट प्रार्थना गरेको छ। उसले सम्झौता गरेनन्। त्यो कारणले गर्दा तपाईँ र मैले के कुरा बुझ्नु पर्यो भने दानियललाई परमेश्वरले सिंहको खोरबाट अनि बचाउनु भयो क्या। यदि हामी संसारका कुरासँग सम्झौता गर्दैनौँ भने परमेश्वरले पनि हामीलाई हरेक प्रकारको खोरबाट तपाईँ र मलाई बचाउनु हुनेछ। ताली बजाउन हालेलुया। अब यसको व्यवहारिक प्रयोग के छ भन्दाखेरि आफ्नो जीवनको हरेक क्षेत्रमा परमेश्वरको महिमा खोज्नुहोस्, ख्रीष्टमा रहँदै आत्मिक फल फलाउनुहोस्, संसारसँग सम्झौता नगरी पवित्र जीवन जिउनुहोस् भनेको छ। आफ्नो बोली, व्यवहार र सेवाद्वारा येशूलाई प्रकट गर्नुहोस्। अरू मानिसहरूले तपाईँको जीवन देखेर परमेश्वरको महिमा गर्ने गरी जीवन जिउनुहोस् भन्छ। ताली बजाउनुहोस्, हालेलुया। त्यो चाहिँ बुझ्नु पऱ्यो क्या। आमेन। अब आजको वचनको सन्देश के हो त तपाईँ र मेरो निमित्त भने परमेश्वरले हामीलाई पृथ्वीको अस्थायी कुरामा हराउन होइन, स्वर्गीय र अनन्त कुरामा मन लाउन बोलाउनु भएको छ। हाम्रो सोच जहाँ हुन्छ हाम्रो जीवन पनि त्यहीँ जान्छ। यदि हाम्रो मन ख्रीष्टमा केन्द्रित छ, हालेलुया, याद राख्नुहोस्, यदि हाम्रो मन ख्रीष्टमा केन्द्रित छ भने हाम्रो जीवन पवित्र, फलदायी, आशाले भरिएको र परमेश्वरलाई महिमा दिने हुन्छ। आज संसारले हाम्रो ध्यान धेरै कुरातिर तानिरहेको छ, तर पवित्र आत्माले हामीलाई फेरि सम्झाउनुहुन्छ, माथिको कुरामा मन लगाओ, पृथ्वीको कुरामा होइन। हालेलुया। प्रियहरू, परमेश्वरले हामीलाई पृथ्वीको अस्थायी कुरामा भन्दा हराउनको निमित्त होइन, तर हामीलाई स्वर्गीय कुरामा मन लगाउनको निमित्त उहाँले हामीलाई बोलाउनु भएको छ। त्यो कारणले गर्दा हाम्रो सोच जहाँ हुन्छ हाम्रो जीवन पनि त्यहीँ जान्छ। हाम्रो मन ख्रीष्टमा केन्द्रित हुनुपर्छ। त्यो कारण याद गर्नुहोस्, हाम्रो जीवन पवित्र, फलदायी, आशाले भरिएको र परमेश्वरलाई महिमा दिने हुन्छ। आज संसारले हाम्रो ध्यान धेरै कुरातिर तानिरहेको छ। के के कुरा है, विभिन्न कुरा, पाप, दुष्टता, अभिलाषातिर तानिरहेको छ। तर याद गर्नुहोस्, पवित्र आत्माले हामीलाई के सम्झाउनुहुन्छ? फेरि पनि सम्झाउनुहुन्छ, माथिको कुरामा मन लगाऊ, पृथ्वीको कुरामा होइन भनेर आजको वचनको सन्देश हो। ताली बजाउनुहोस् सबैजना, ताली बजाउनुहोस्, हालेलुया। अब आजको वचनको मुख्य सिकाइहरू ध्यान दिएर सुनेछौँ हामी। हालेलुया, हालेलुया। है, आजको वचनको मुख्य सिकाइहरू, ख्रीष्टलाई पहिलो स्थान दिनु नै माथिको कुरामा मन लगाउनु। हामीले के कुरा सिक्यौँ भन्दाखेरि चाहिँ ख्रीष्टलाई पहिलो स्थान दिनु नै के अरे? माथिको कुरामा मन लगाउनु अरे। हालेलुया। अर्को कुरा के कुरा सिक्यौँ भन्दाखेरि नवीकरण भएको मनले परिवर्तन भएको जीवन ल्याउँछ अरे क्या। नवीकरण भएको मनले के ल्याउँछ अरे? परिवर्तन भएको जीवन ल्याउँछ भन्ने कुरा सिक्यौँ। आमेन। स्वर्गीय सोचले संसारको मोह र पापमाथि विजय दिन्छ भन्ने कुरा सिक्यौँ। भन्नुहोस् आमेन। अनन्त आशाले कठिन परिस्थितिमा पनि विश्वासलाई बलियो बनाउँछ भन्ने कुरा सिक्यौँ। अर्को कुरा, माथिको कुरामा मन लगाउने जीवनले परमेश्वरको महिमा प्रकट गर्छ भन्ने कुरा हामी सिक्यौँ। आमेन। अब वचनको अन्तिममा छौँ हामी। हेलो सबैजना यता, नानीहरू यता, सबैजना यता, यता, यता हेर्नु। हामी वचनको अन्तिममा छौँ, ध्यान दिएर सुनौ। विश्वासीको जीवन केवल पृथ्वीका केही वर्षका लागि होइन, सुन्नुहोस् है, आजको वचनको निष्कर्ष, कन्क्लुजन के हो भन्दाखेरि चाहिँ विश्वासीको जीवन केवल पृथ्वीका केही वर्षका लागि होइन, यो अनन्त राज्यको तयारी हो। त्यसैले हाम्रो मन, हृदय, इच्छा र लक्ष्य सबै ख्रीष्टमा केन्द्रित हुनुपर्छ। जब हामी माथिको कुरामा मन लगाउँछौँ, परमेश्वरले हाम्रो चरित्र परिवर्तन गर्नुहुन्छ, हाम्रो सेवालाई फलदायी बनाउनुहुन्छ, हाम्रो जीवनद्वारा आफ्नो महिमा प्रकट गर्नुहुन्छ। आजै निर्णय गरौँ, हाम्रो मन संसारले होइन, ख्रीष्टले शासन गरोस्। हालेलुया। प्रियहरू, हामी विश्वासीको जीवन चाहिँ पृथ्वीको केही वर्षको लागि होइन क्या। हामी पृथ्वीमा एउटा संसारले एउटा के भन्छ अरे, खाए सार कि लाए सार, मरेपछि लम्पसार भने जस्तै। तर क्रिस्चियन जीवन त्यो होइन। हामी पृथ्वीमा केही वर्ष बाँच्नको निमित्त प्रभुले हामीलाई बोलाउनु भएको होइन, तर हाम्रो निमित्त अनन्त अनन्तको निमित्त परमेश्वरले ठाउँ तयार गर्नुभएको छ। आमेन। त्यो कारणले गर्दा हाम्रो हृदय, हाम्रो मन, हाम्रो लक्ष्य चाहिँ येशूमा केन्द्रित हुनुपर्छ क्या है। त्यो कारण जब हामी माथिको कुरामा मन लगाउँछौँ, परमेश्वरले हाम्रो चरित्र परिवर्तन गर्नुहुन्छ, हाम्रो सेवालाई फलदायी बनाउनुहुन्छ, हाम्रो जीवनद्वारा चाहिँ परमेश्वर हाम्रो महिमा प्रकट गर्नुहुन्छ। त्यो कारणले गर्दा प्रियहरू, आजै निर्णय गरौँ, आजै निर्णय गरौँ। Let us decide today that Christ, not the world, भन्छ, will rule our mind भन्छ है। आजै निर्णय गरौँ, हाम्रो मन संसारले होइन, ख्रीष्टले शासन गरोस् हाम्रो भनेर हामीले निर्णय गरौँ। ताली बजाउनुहोस्, हालेलुया। आउनुहोस्, हामी सबैजना आफ्नो ठाउँमा उठ्नेछौँ, सबैजना आफ्नो ठाउँमा उठ्नेछौँ।